ल ल ल ल ल ल ल माल निस्क्यौँ है।
केटाहरू ताली बजाउँदैन, ताली
ताली ताली।
धेरै नटासी अलि यस्तो गर्न। अब थाहा नै होला त म तिनवटा बिजी भए कति बिजी छ भनेर कस्तो नबुझेको मान्छे।
लसो फ्यापुला स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू भ्लगमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। म भन्दा नि भाइ र हामी दाजुभाइ चाहिँ एकदमै सन्चै छौँ, गुड छौँ। अनि भाइ पनि नेपाल आइपुगिसकेको अवस्था छ। अनि म छु अहिले कोटेश्वर एरियातिर। कोटेश्वर एरियातिर चाहिँ किन भन्नुहुन्छ भने सो भाइको लागि चाहिँ अब लाइसेन्स बनाउने कार्यक्रम चलिरहेको छ भनौँ न, भाइको डोजरको लाइसेन्स सो अलिकति थिएन भनौँ, त्यही भएर चाहिँ हामी लाइसेन्स बनाउन र लाइसेन्सको फर्म भर्न चाहिँ हामी यो सिटी टावर अनि यो डोजर तालिम केन्द्र भन्ने छ, खोइ छैन त यार बोर्ड त, ए ऊ मास्ति रहेछ साथीहरू, यहाँनिर डोजर तालिम केन्द्र भन्ने।
अनि यो ठाउँमा चाहिँ मैले लाइसेन्स दिन लागेको।
अनि
टक्क मेरो लुक चाहिँ यस्तो छ।
यहाँ चाहिँ हामीले फर्म सम भरिसकेका छौँ। अनि भोलि चाहिँ अब बायोमेट्रिक चाहिँ के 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 रे मलाई त थाहा नै थिएन। त्यो भनेर चाहिँ अब जस त्यहाँ गएर यताउति चेकअप सेकअप गर्ने यहाँ हो। अनि त्यसको भोलिपल्ट चाहिँ लिखित सिखित हुँदो रहेछ। जस मेन भनेको लिखितमा पास हुनु पऱ्यो, सबैमा पास हुनु पऱ्यो। लाइसेन्स हात पारेपछि चाहिँ जस अब भाइको लागि बाहिरको लागि प्रोसेस गर्नुपर्ने हुन्छ। सो के के हुन्छ सबै अपडेट दिइ नै हाल्छु साथीहरू। तर आजभोलि होइन के भइरहेको छ होइन, कसैले हेरिरहेको छैन के मेरो भ्लग यार। ए भगवान्। सो अब हामी चाहिँ यहाँबाट लाग्छौँ घरतर्फ।
मलाई धेरै चिजको खाँचो छ अहिले। मलाई लाइसेन्सको खाँचो छ, केटीको खाँचो छ, के गर्ने गर्ने तनाव भइरहेको छ।
सो भाइको चाहिँ कपाल काटिसक्यो, यस्तो ह्यान्डसम भइसकेको छ। योभन्दा अगाडि चाहिँ कस्तो थियो,
ल गाइज, ओइ केटी आउनु पर्यो, केटी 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 चाहियो के मलाई, केटी चाहियो के।
लडिक चाहिँ कपाल चाहिँ अहिले यस्तो छ। ल आम्बो के साह्रो जाम भएको यार तेरिका। सो मैले चाहिँ अहिले भाइको मोबाइलबाट भ्लग बनाइरहेको छु। भाइको चाहिँ 11 प्रो, मेरो चाहिँ 11 मात्र हो नि त। अनि सो भाइको मोबाइलबाट पनि बनाएर हेरौँ क्वालिटी के कस्तो देखिँदो रहेछ साथीहरू। छन चाहिँ क्वालिटी खासै राम्रो छैन है, तैपनि अलिकति डिफ्रेन्सेस अलि देखिन्छ कि भनेर हो। अनि अहिले हामी छौँ पेप्सी कोला चोक साइडतिर। अनि योभन्दा अगाडि पनि देखिहाल्नुभयो, हामी यता कोटेश्वरमा थियौँ। र अब भाइको लागि प्रोसेस चाहिँ यस्तै नै चलिरहेको छ भनौँ न। अब लाइसेन्स बनाउने अनि त्यसपछि लाइसेन्स निस्केपछि चाहिँ बाहिरको लागि प्रोसेस, अनि त्यही नै हो साथीहरू। नेपालमा बसेर खानालाई त अब अलिक गाह्रो नै छ, अब अरूकै देशमा गएर पनि खानालाई यस्तो गाह्रो छ कि होइन, लाइसेन्स बनाऊ यो त्यो यहाँ हो, त्यही नै हो। अनि अब के गर्नु त, बिस्तारै म पनि जान्छु नै होला, मेरो चाहिँ पासपोर्ट बनाएको छैन। सो अब भाइको पनि अब अस्ति हजुरहरूले टिकटकतिर कतिले देख्नुभयो होला, पासपोर्ट हातमा दिएन। अनि दाजुभाइको नै पासपोर्ट पनि बनाउनु पर्ने छ। अनि दुवैजनाको पासपोर्ट एप्लाई गरेर बाहिर विदेशतिर नै लागौँ भन्ने सोचिरहेको छु हो साथीहरू। अब नेपालमै केही गरिखाऊँ भन्ने छैन। अब भ्लग सग बनाऊ यताउति भने पनि अब कसैले भ्लग पनि हेर्दैन। अनि यो भनेको चाहिँ एउटा सम्झना रहोस् भनेर मात्र बनाएर आएको हो भ्लगहरू चाहिँ होइन। कतिले चाहिँ ए के न के गरेर खानाला होला, के चाहिँ गरेर खान्छु हामी पनि हेरौँला भन्ने सोच्नुहुन्छ होला कतिले त। हो छन् मान्छेहरू, सबै राम्रो छन् भन्ने हुँदैन क्या। सो अनि मैले चाहिँ त्यो एक दुई शब्द बोलिदिइहालेँ। सो केही छैन। अनि अब अगाडि हेर्न सक्नुहुन्छ खै के गाडी हो, के हो के हो के हो के हो। अनि एउटा कुरा के साथीहरू, कतिलाई चाहिँ अब मोटो भ्लगमा बोलेको मन नपर्दो रहेछ होइन। अनि सो मेरो भ्लगमा पनि एक दुईजनाले भयो नि कमेन्ट गर्नु न, नर्मली पनि 50-60 जनाले त हेर्नुहुन्छ, धेरैले नहेरे पनि। अनि हजुरहरूलाई चाहिँ यसरी मोटो भ्लगमा बोलेको मन पर्दो रहेछ कि मैले फेस देखाएर बोलेको मन पर्दो रहेछ? सो दुइटामा एउटा चुज गरेर मलाई कमेन्ट गरिदिनुहोस् न है साथीहरू। अनि यहाँबाट हेर्नु न, हिमाल यस्तो दामी देखिरहेको छ कि ओ भाइ साप। सो साथीहरू नेपाल चाहिँ यस्तो घुम्नु छ कि है, पहिला केही वर्ष चाहिँ मेहनत गरौँ, त्यसपछि समय राम्रै चल्दै गएपछि चाहिँ इन्जोय गर्नुपर्नेछ। अङ्कल केरा कसरी छ? हो अहिले खाना मिल्ने त छैन क्या हो यो? ए त्यसो भए छोडिदिनु। उतो चाहिँ किने अहिले खाना मिल्ने चाहियो कि उतो चाहिँ किने कुनै उतो चाहिँ चाहियो नि त अरे ब्रो के। यसो फलफुल हेरेको साथीहरू, फलफुल अलिकति अहिले खाना मिल्ने चाहिँ रहन्छ केरा चाहिँ। अहिले चाहिँ हामी यता हिस्ट्री सम्धिको घरमा जान लाग्यो।
यसो हात खाली त के जानु भनेर यसो हाम्रो सम्धीलाई अलिकति यसो फलफुल लगेर दिउँ न भनेर चाहिँ। ओइ मा कसम, साँच्ची फलफुल यहाँ पनि हुन्थ्यो, यहाँ पनि छैन त यार। अरे मे खान्तो मेन्दो न म तुम्हारे। अरे यार यहाँनिर फलफुल एउटा फलफुल पसल थियो, रहेनछ। आधो बेखरे ए ऊ त चाहिँ नि झोरपाटी वा यहाँ ठुयो यहाँ। हामी पनि के कम, हामी यो मासतिर लिन जान्छौँ साथीहरू फलफुल। अब यता पाएन। आठ धन्नै एक्सिडेन्ट, धन्नै एक्सिडेन्ट रे क्या। अझ गाडीले पेलाएको थियो नि त साथीहरू, त्यही भएर म नि यसो रङ साइडमा पुगेछु जस्तो लाग्यो। आम्मामा मान्छेहरू बाटो चाहिँ काट्छन् यार। हाम्रो नेपालमा यो कुरा चाहिँ अलिक नराम्रो लाग्छ मलाई। अनि कति त लेन पनि फलो गर्दैन होइन, गाह्रो छ। अब हामी लागौँ न राइटपट्टि। उतो चाहिँ कुन त लाइटै हेर्दैन कि मान्छेहरू त यार, के हो ए खुलेकै रहन्छ यार। ओ my God, कस्तो धुवा खालेको यार त्यो गाडीले। यसो फलफुल लगाउँ न त टक्कसँग। आन्टी यस्तो केरा लगाउँ न, यस्तो कुन चाहिँ मिठो छ यो राख्नु त, यो त्यो 100 रुपियाँको राख्नु है। अनि अरू के लाने होला यार? हँ स्याउ कसरी यो? तपाईँ होइन? कसरी आन्टी स्याउको? आम्मामा 380। यसो एक दुईवटा राखौँ न, केजी लानुपर्छ भन्ने छैन नि है आन्टी? सोम्युको तिनवटा राखौँ न त, यो 230 रुपियाँको भयो है। अर्को दिछौ त नाम सुङ्खामा कि सुन्तलाले? सुन्तला कसरी आन्टी? यो झोला दिनु न, आधी राखौँ। के गर्नु त साथीहरू, यस्तै छ अब। यति राख्नु न जति भए पनि। 150को भयो? ए हुन्छ हुन्छ। कति भयो टोटल?
330, 330, 400, 150को सुन्तला, 100 रुपियाँ केरा, 230 रुपियाँ स्याउ, 480।
480। 480 भनेपछि 20 रुपियाँको के राख्न मिल्छ? ट्याक्कै 500 बनाउनु न। राख्नु त ल, तपाईँको इच्छाले के राख्नुहुन्छ? पैसा मुला
बनाना राख्ने कि सुन्तला राख्ने?
अरू हुन्छ त्यही राख्नु। हस् मनाङ्गा ठ्याक्क गर्नु। हस् धन्यवाद। यहाँ टु यहाँ। कस्तो रन्किरहेको बस पनि यहाँ यसो।
या कुम्ना यहाँ त दन्दामी या चलो काटुसी।
ए यो यहाँनिर चाहिँ यो चिज चाहिँ एकदम बबाल बनाएको हो कि यो, हेर्नु त।
ए यहाँ कुले यहाँ तिला जाना हामी तरंगा तिला दिन त।
ल गाइज हामी आइपुगिसकेका छौँ है हाम्रो हिस्ट्री समितिको रुममा चाहिँ होइन। अनि उहाँको बाइक पनि देख्न सक्नु टक्कसँग उभिएर बसिरहेको छ अरे। Hello hello check mic check mic, hello hello check mic check mic, कोही छैन त। हेलो हेलो किन सम्झी त्यसरी तपाईँ? ए एडिट गर्नुपर्ने थियो मान्छेलाई।
म ढिकचिक ढिकचिक गरेर यहाँ दारू खाएर
तपाईँ किन बिग्रिनु भएको त्यसरी? तपाईँ लास्टै बिग्रियो हो नि अहिले।
के गर्नु, लाउरे हुन सकिएन,
हो नि साथीहरू बिग्रेको हो कि?
लाउरे हुन सकिएन। उयो आइफोन, वाउ
होइन नि, स्याउ
वाउ स्याउ Wow wow.
स्याउ हो त्यो।
के हाम्रो महँगो होइन, हाम्रो खतरा हो, तेरो भन्दा खतरा हो।
तर यो चाहिँ अलिक खतरा देखा
न्यु हो नि त, न्यु टु मोबाइल हराएर सातो उडिसकेको थियो।
यो चाहिँ बवाल हो, यो त म बवाल मान्दिनँ किनभने यो चाहिँ मसँग छ नि त, योभन्दा बवाल। अनि यो चाहिँ बवाल हो, तर अति बवाल हो यो चाहिँ।
यसको भन्दा सस्तो भएछ।
ऊ त्यहाँ पनि छ त्यो त है, सपिङ अर्को न त्यहाँ।
अब मलाई चाहिँ कस्तो भने ड्रोन चलाउनु मन लाग्यो,
ए लट्ठी त्यहाँ हालिसक्यो?
अनि मलाई चाहिँ ड्रोन चलाउनु मन लागिसक्यो होइन। अनि कहिले के भनेको छ, फेरि त्यो क्लास पनि उ भयो नि त। अनि गिद्दी भयो क्या, म ल आफै किनिदिन्छु, आफै चलाउँछु, आफै सिक्छु भनेर
कसले क्लास के
त्यो सिक्न पनि उयो ट्राई गर्न लाग्थ्यो क्या म। त्यो उस गर्नुपर्छ नि त, त्यो निशान जस्तो भ्लगर भएपछि दाउ हानेर गर्नुपर्छ क्या,
अनि
है।
कुन चाहिँ चाहिँ भ्युज आउँछ कुन चाहिँ चाहिँ आउँदैन भनेर।
ल खै म
ल एक दुई शब्द अनि धेरै दिनपछि भेट भयो।
सो गाइस अब त्यही हो, म चाहिँ अब यसरी ड्रोन चाहिँ पर्चेस गरिरहेको छु।
ओइ भोक लाग्यो यहाँ भाइ, ल
आफूले सोचेको कुराहरू भयो होइन, जस अब जस खुसी लागेको छ, अब जस यत्रो यहाँसम्म आयो, मेहनत हो ल एकदमै।
मैले ल्याएको कसैले हो त्यो?
कसैले त सकिन्छ जस्तो भेट्छ
सातो उडिसकेको थियो मोबाइल हराएर धन्न।
मोबाइल झऱ्यो कि हाम्रो दाजुको चाहिँ। अनि
अनि भेट्ने मान्छे नि राम्रै पऱ्यो नि।
हो भेट्ने मान्छे
पैसा दिन्छु भनेर त 1 लाख रुपियाँ हाल अरे,
Oh my God. अनि
मोबाइलै लिएर जाऊ भन्दा।
ए ल ठिक छ। सो धेरै दिनपछि भेट भयो नि त हाम्रो। मिठो छ, ठिक छ, स्याउ ठिक छ।
ठिक छ, ठिक छ, सन्चै
अँ
ड्रोन
फोन हेलो
ए फोन भने यही नम्बर आफूको। ल आएर एकदमै खुसी लाग्यो है। अनि अब ए उमा केमा मेसेज गरेको अनि मोबाइल चाहिँ तिमीसँग छ, अनि मैले ल यार म अहिले के गर्छु ल।
त्यही त भनेको।
अर्को आउँदैछ है।
अब यहाँ भाउजूले मलाई खानासाना बनाएर यहाँ राख्ने, अब थाहा नै होला त म तिनवटा बिजी भए कति बिजी छ भनेर कस्तो नबुझेको मान्छे। आजभोलि त गाह्रो पर्छ त, खाना खाना त पेमेन्ट गर्नुपर्छ। ल यो त
झन्डै।
माछा तयार हुन्छ नि त, माछा।
माछा। अनि खाना अब बेलुकाको खाना अब भाउजूको खाना खानै जानुपर्छ।
टाउकोमै लागेको हो मैले।
हो र लाग्यो र
लागेन
ए दाइ लाग्यो क्या स्याउले?
लागेन।
होइन दाइ आफ्नै ध्यानमा छ। स्याउ फालेर त उता फेरि त्यो नो इन्भाइरोमेन्ट फोहोर हुन्छ भनेर फाल्यो भने होला बोट फल्छ भनेर होला बिउ हो त्यो स्याउ त पुगिहाल्छ नि। ओ मभन्दा कम रहेछ यो साह्रो।
नयाँ ड्रोन किनेर आएछ, फोन चाहिँ झारेर आएछ।
नयाँ ड्रोन पायो भनेर बनाउन छोडिदिएको अरे, फाल्ने गरी बनाउन।
Let's go everyone. अब के गरौँ त, अब गाह्रो छ है। खेमेले चाहिँ यो पनि किनेछ दामीवाला। अब उसको चाहिँ मुस्ताङ होइन त,
नचु नचु नचु, अहिले त फोहोर लाग्छ, हात कस्तो धोएर गर्नुपर्ने।
दाग लाग्छ, दाग दाग।
मुस्ताङ होइन त जानु लाग्छ त।
अब खोइ त्यो चाहिँ अब मुस्ताङ टुर हुँदैछ, प्लान हुँदैछ, अझै पनि फिक्स भएको छैन।
मस्ट्याङ हो।
ल बधाई छ तिमीलाई।
Thank you so much.
अनि सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद, खेमेलाई सपोर्ट गरिदिनु भयो आज। जे होस् टिकटकै पैसाले त होला नि त होइन,
अब मुस्ताङमा यस्तो
त्यो बट्टासहित उठाउने होइन नि।
हो र, कसरी उठाउने?
यो त खोलेर भित्र हुन्छ यो उठ्ने कुरा त।
लाटो भन्दा नि लाटो पागल हो।
ल कङ्ग्रेचुलेसन है, बधाई छ दामीवाला।
Thank you so much, thank you so much, धेरै धेरै धन्यवाद सबैजनालाई। मलाई यो प्लेटफर्मबाट धेरै नै
यो पनि अनि फेरि अझै डन्डी
धेरै कुराहरू पाइरहेको छु मैले, सुख दुःख होइन।
सबै राख्नु। अनि अब चाहिँ भन्न
सो धेरै नै कुराहरू यो प्लेटफर्मबाट चाहिँ मैले धेरै नै कुराहरू पाइरहेको छु। So thank you so much सबैजनालाई, मलाई सपोर्ट गरिदिनु भयो, मलाई माया गरिदिनु भयो होइन। यहाँसम्म चाहिँ हजुरहरू बिना चाहिँ एकदमै कठिनै छ। So thank you so much सबैजनालाई यति धेरै माया गरिदिएकोमा। अनि आउने दिनहरूमा अझै ब्याक टु ब्याक बवाल हुनेछ।
Let's go मुर्रा भन्ने हो।
सिकान आयो त नाम अरू भन्दा नि मुर्रा। अस्ति सिकान ऊ भएछ है, लाइफमा यत्रो गोलो भइदिरहेको कस्तो साइको भइदिरहेको अब।
सो मस्तसँग गफ गऱ्यौँ है, अनि रमाइलो कुराहरू भयो। अनि ट्याक्कै हाम्रो अब अघि पनि देखाइहाल्नुभयो खेमे दोस्त पनि दाइ पनि आउनु भएको छ। अनि अब हामी चाहिँ यहाँबाट यसो एकछिन बाहिर निस्किन लागेको। त्यहाँ फोटोसुट हुँदैछ, फोटोसुट। के गर्नु गाह्रो छ मान्छे भाइरल भएपछि। हामी समयले यता टुसालतिर हाम्रो खेमे दाजु चाहिँ अब यसो लुगा लिन लागेको रे। उमेर त एउटै हो कि, मलाई यसो सोल्टी भन्न मन लागेको छ, साथी भन्न मन लागेको छ, तर अलिकति अनकम्फर्टेबल पनि लाग्यो हो कि टाइपको भइरहेछ। अनि त्यही भएर नै यसो दाजु नै भनिदिइरहेको छु साथीहरू। त्यो फोटो खिच्ने कार्यक्रम भइरहेको छ।
नलजाउन नलजाउ, खेमे लजाएको देखेर मलाई पो लाज लाग्यो।
त्यही त किन लगाउनु भयो तपाईँ?
को बहिनी हौ,
तर उसको मेरो हाइट चाहिँ कहाँ
कस्तो लजाइदिइरहेको क्या अब भयो होला अहिले त।
भयो ए राम्रो छ। अनि ऊ स्टेसनै खिच नि त, म खिच्छु।
ल है दामी क्यामराम्यान हाम्रो
धेरै नटासी अलि यता गर्न पुरै
भनेको।
ल ओके। 18,000
हजुरले त्यो सुकाचान ज्याकेट भनेर एकचोटि रिसर्च गरेर हेर्नुहोस्।
हो र? ल होइन, म त डिजाइन चाहिँ एकदम वाइल्डै मन पऱ्यो, तर 18,000
होइन, यिनीहरू फेरि यस्तो हो, नेपालमा आउँदैन, यिनीहरू ओरिजिनल हो। नर्मली हजुरको $100बाट स्टार्टिङ छ बाहिर प्राइस।
हाम्रो त्यो जुत्ता जस्तै भएको धेरै उमा आएछ क्या, हाई लाइफ भयो क्या।
प्राइस सुन्दै सक भइदिरहेको क्या।
अघि जुत्ता सोधेको 80,000 त तपाईँ थप्नुपर्छ।
त्यतिको त डिजर्भ गर्छ के सार त।
30 बढ्यो भयो, म बढ्यो।
तिनवटा।
होइन सुहाएन पनि नि त, फेरि सुहाएको भए त फेरि
अब भन्न त
सन्त पैसाले रिल गरेर
अब नयाँ चस्मा ट्राई गरेँ, कस्तो देखेको यार त। यी भगवान,
त्यो हेर्नु,
कस्तो
क्रिस
उ त्यो ट्राई गर्न,
धमिलो
चस्मा हो नि त त्यो त। अनि
त्यो ट्राई गर्न उताको।
ए पछाडि चाहिँ सुकिरहेको।
त्यसरी बौद्धको भ्यू हेरेर त आज फर्स्ट टाइम हो यार, यसरी छतमा आएर भ्लग बनाउँदै पनि र फर्स्ट टाइम हो म त यसरी छतमाथि आएर चाहिँ यसरी यहाँबाट बौद्धको भ्यू हेऱ्यो भने चाहिँ कस्तो बवाल देखेको। सबैजना आफ्नै काममा व्यस्त छन्, फोटो खिच्ने, भिडियो बनाउने होइन।
कस्तो राम्रो हेर्नु त,
बाबालाई टिकटक बनिरहेको छ है हाम्रो।
एकदमै राम्रो छ।
अब चाहिँ त्यही फिल हुन्छ
अब हामी चाहिँ यहाँ यो रेस्टुरेन्टमा चाहिँ अब खानासाना गरेर इन्जोय गर्दैछौँ है। ल गरेर हेर्नु होला, लगो पनि आयो क्या भ्यू सबै।
ल हाम्रो यहाँ अनबक्सिङ हुँदैछ न्यू ड्रोन।
अनबक्सिङतिर मात्र ध्यान गयो त, यता भिडियोतिर त गएन त।
ल गाइस,
अरूको जस्तो कहाँ।
ओए
अरे झर्न ओइ झर्दै
माल निस्क्यो
माल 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 निस्क्यो माल।
खुट्टै झर्दिरहेर क्या।
सो गाइस ल यसमा चाहिँ सुरुमा चाहिँ यो रहेछ।
सुरुमै त्यो निकाल्छु त्यही भयो।
ए
अनबक्सिङ अलिक एक्स्ट्रा हुन्छ नि त फेरि हाम्रो।
ए सबै सामानहरू यहाँ ठ्याक्कै यो देखाइदियो के के रहेछ।
दामी दामी
ओ
यो मुनिको स्ट्यान्ड भइहाल्यो, मुनि बस्ने।
यो मुनिको स्ट्यान्ड अनि यो ब्याट्री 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 मलाई थाहा छ नि, मलाई थाहा छ।
यो क्याम माइक, ए ब्याट्री ब्याट्री ब्याट्री। यो चाहिँ के हो?
खोइ यो भन्न तँलाई थाहा भयो साला।
यो चाहिँ माइक,
चाहिँ उयो गर्न पाइयो। ल यो चिनी अहिले उमा हालेर खा। अनि यो सामानहरू सानो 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 पनि रहेछ है।
सानो सामानै सानो छ अनि त्यही सानो छ अनि।
ए यो चाहिँ लेन्सको ल, लेन्स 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 लेन्स।
एक्स्ट्रा लेन्स पनि रहेछ।
ल कसरी चलाउने ल गर त।
अब यसलाई मेन यो उकाउनु पर्छ, मेन अनबक्सिङ नै त्यही हो। अनि
ए ल ल ल ल
ए है
3 2 1 go।
1 लाख सबको हातमा क्यामेरा छ अनि।
अब होइन हौ, यो हौ यसरी यता यता हो, त्यता त्यता
यो चाहिँ
त्यो आफै घुम्छ होला।
हो। अब अन भयो के, अब त सुरु भइसक्यो।
ए
अब
ला
इङ्ग्लिस ल्याङ्ग्वेज इङ्ग्लिस है, इङ्ग्लिस पढ्न आउँछ होला नि।
इङ्ग्लिस छ त, इङ्ग्लिस ल्याङ्ग्वेज आउँछ नि त नि।
अब तिम्रो एप चाहियो उसमा, फोनमा फोनै छैन।
एप सुरुमै एप चाहिन्छ र
लडिक चाहिँ अब देखि नै हाल्नुभयो, अनबक्सिङ चाहिँ हानिहाल्नु भयो क्यामेराको चाहिँ। अनि अब भ्यू चाहिँ कति नै देखाउनु र अब अलिकति खानेकुराहरू पनि अर्डर गरेका छौँ, सो खानुपर्ने हुन्छ। अनि अघि चाहिँ हामी उता पनि बसेको थियौँ, यता बस्यौँ, फेरि अलिकति चित्त बुझिन अनि फेरि माथि गएको। पिज्जा त आयो तर बफमा आयो, बफ खाना हुँदैन, त्यही भएर अब चिकन के हो यो, के
किन के ललुङमा भएर कि
मै चल्दैन।
पिस हो, अब यसो खान लागेको छौँ।
ए।
पिको त जा यहाँ ट्राई लादे। ए यता रहेछ त ल।
मिठो छ।
पन्जा छ,
पन्जा छ।
पन्जा लान हाल्नु नि त एक पिस।
ले ले मलाई नि ले।
सो रगते म चाहिँ आइपुगिसकेको छु रुममा र टक्कसँग त्यहाँ चाहिँ मस्तसँग खाइयो पियो होइन, मस्त गफ सफ पनि गरियो। अनि अब त्यही नै हो आजको भ्लग चाहिँ हजुरलाई के कस्तो लाग्यो, सो अन्तिमसम्म हेर्नु भएको छ भने चाहिँ thank you so much. र यो भिडियोलाई चाहिँ यहीँ इन गर्न चाहन्छु र हामी भेट्नुपर्ने हुन्छ नेक्स्ट भ्लगमा, एकदम है नयाँ नयाँ भ्लगमा भेट्नुपर्ने हुन्छ है त। सो जय नेपाल, टाटा, बाई बाई।